नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन संवादमा आज हामी कुरा गर्दैछौँ समसामयिक राजनीति र व्यवस्थापिका संसद अन्तर्गत रहेका विभिन्न समितिहरूले सरकारलाई निर्देशन दिने गरेको विषयलाई आज हामी विशेष रूपमा केन्द्रित गर्नेछौँ। सरकारलाई विभिन्न खालका निर्देशनहरू दिने क्रम जारी छ, तर सरकारले त्यो निर्देशनहरूलाई पालना नगरेको जस्तो देखिएको छ। यसरी समितिहरूले निर्देशन दिँदै जाने र सरकारले पालना नगर्दै जाने गर्दाखेरि समितिहरूको कतै काम कारबाही र गतिविधिमाथि नै प्रश्न चिन्ह उठ्ने हो कि भन्ने कुराहरू पनि छन्। र त्यस्तै क्रममा अहिले विकास समितिको पनि सबैभन्दा बढी चर्चा छ। विकास समितिले धेरै निर्देशनहरू दिएका छन्, तर त्यो निर्देशनहरू पनि कुन रूपमा र कति रूपमा पालना भएका छन्, सरकारले त्यसलाई कति रूपमा पालना गरेको छ छैन, र यदि पालना भएको छैन भने विकास समितिले के गरिरहेको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिका सभापति तथा नेकपा एमालेका नेता रविन्द्र अधिकारी हामीसँग हुनुहुन्छ। रविन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँ विकास समितिको सभापति हुँदाखेरि र अहिलेसम्मको अवस्थामा आइपुग्दा मैले गरेका काम कारबाहीहरू अथवा हामीले दिएका निर्देशनहरू कति काम लाग्ने भए, कति काम भए भएनन् भनेर भन्ने क्रममा सम्म आइपुग्दा तपाईँलाई आफू कति धेरै सफल भएँ भन्ने लाग्छ?
म सफल भन्दा पनि संसदको सफलता यसमा जोडिन्छ। संसदका समितिहरूको अथवा संसदको प्रभावकारिता, संसदले सरकारलाई कति जवाफदेही बनाउन सक्यो, साँच्चीकै हाम्रो डेमोक्रेटिक अभ्यासमा, लोकतान्त्रिक अभ्यासमा सरकारलाई संसदप्रति, जनताप्रति जवाफदेही बनाउन सकियो कि सकिएन, त्यहाँनिर संसदको सफलता असफलता बुझ्नुपर्दछ। म एउटा समितिमा काम गरिरहेको एउटा सांसदको हिसाबबाट, सभापतिको हिसाबबाट म के भन्न चाहन्छु भने विकास समितिले जति पनि निर्णयहरू गरेको छ, निर्देशनहरू दिएको छ, जति छलफल गराएको छ, जति अनुगमन गरेको छ, जति स्थलगत अध्ययनहरू गरेको छ, जति धेरै कोअर्डिनेसन, संयोजनमा चाहिँ सहयोग पुर्याएको छ, मलाई लाग्छ यसमा आफ्नो समितिको हिसाबबाट यो विद्यमान परिस्थिति, विद्यमान अवस्थाको जे छ त्यसमा चाहिँ म सन्तुष्ट छु। मैले चारवटा कुराहरूलाई चाहिँ खास गरिकन हामीले बुझ्नु आवश्यक। यहाँ चाहिँ जहिले पनि
तपाईँ त सन्तुष्ट हुनुभयो, तर तपाईँहरूले दिएको निर्देशन सरकारले कति पालना गर्यो त?
म त्यही भन्दैछु त, सरकारले कति निर्देशन पालना गर्यो भन्नुभन्दा अगाडि एकपटक सरकार आफैले घोषणा गरेको, आफैले लेखेको, आफैले बनाएको नीति कार्यक्रम र बजेट आफैले गरेको निर्णय पनि पुरा गर्न सक्दैन। किनभने त्यहाँ के समस्या रहेछ, उसको इच्छा शक्तिको अभाव रहेछ, अर्को त्यहाँ क्षमताको अभाव रहेछ, त्यहाँ अरू काम गरेर अरू अरू खालका परिवेशहरूले चाहिँ रोक्दो रहेछ। एउटा बुझ्नु आवश्यक छ। दोस्रो, सरकारले गरेका आफ्नै गरेका निर्णय र समितिले दिएका निर्देशनहरूको कुरा गर्नुहुन्छ भने समितिले दिएका निर्देशन र निर्णयहरूलाई फलो गर्ने भएको हुनाले त्योभन्दा समितिले दिएका निर्णय र निर्देशनहरू बढी परिपालना भएका छन् त्यसमा कम्पेयर गर्दा। दोस्रो, समिति भनेपछि मन्त्रीजी त्यो जुन सम्बन्धित क्षेत्रको मन्त्री हो त्यो हाम्रो समितिको पदेन सदस्य हो। प्रधानमन्त्री पनि पदेन सदस्य हुनुहुन्छ मेरो समितिको। मेरो समितिको प्रधानमन्त्री पदेन सदस्य हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पदेन सदस्य हुनुहुन्छ, स्थानीय विकास मन्त्री पदेन सदस्य हुनुहुन्छ, सञ्चार मन्त्री पदेन सदस्य हुनुहुन्छ र उहाँ र उहाँको मन्त्रालय जो आउँछ सदस्यका हिसाबले आउँछ। र मैले एकदमै नयाँ एउटा प्रचलन सुरुवात गरेको के हो भने मन्त्रीलाई बाहिर राखेर, मन्त्रीलाई निकालेर अथवा चाहिँ छलफल पछाडि बाहिर निकालेर छुट्टै निर्णय गर्ने प्रचलन मैले गरिनँ। मैले मन्त्रीसहित राखेर ल तपाईँले कहिले गर्न सक्नुहुन्छ, कति गर्न सक्नुहुन्छ, तपाईँ भन्नुहोस्, तपाईँ डेट दिनुहोस्, तपाईँ टार्गेट बताउनुहोस्, गर्न यो पर्नेछ, ल यही निर्णय गर्ने भनेर म त्यो खालको। त्यसले गर्दाखेरि यो
सबभन्दा पछिल्लो गरेको निर्णय कुन तपाईँहरूले? त्यसरी मन्त्रीलाई नै राखेर गरेको निर्णय कुन?
होइन, यो हाम्रा अधिकांश सबै निर्णयहरू चाहिँ मन्त्रीलाई नै राखेर गरिरहेका हुन्छ। जस्तो मैले त्यही बताउन खोजिरहेको छु, हामी त्यसो गर्छौँ एउटा। दोस्रो, हामी स्थलगत के भएको छ भनेर हेर्छौँ, त्यहाँको रिपोर्ट हामी लिखित रूपमा प्रतिवेदन तयार पार्छौँ, संसदमा पेश गर्छौँ, सरकारका जो जो निकायहरू हुन्, मन्त्रालय हुन् त्यसलाई पेश गर्छौँ। र यो पटक अन्तिममा हामीले गरेको सबैभन्दा महत्त्वपूर्ण संसद, नेपालको संसदीय इतिहासमा पहिलो पटक नेपालको संसदीय इतिहासलाई एउटा समृद्ध गर्ने काम पनि भएको छ। हाम्रो संसदमा गरेका निर्णयहरूको, सरकारको कामको मूल्याङ्कन रिपोर्ट कहिले पनि छलफल भएन। एक त मूल्याङ्कन गर्ने थर्ड पार्टी मूल्याङ्कनको पनि सिस्टम छैन, संसदीय मूल्याङ्कन खालि प्रतिवेदन पेश गरेर सिद्धिनेछ। यो पटक मैले
पहिला त कामै हुनु पर्यो नि मूल्याङ्कन गर्नलाई त, होइन? कामै पनि भएको छैन।
होइन, यस्तो कामै नभएको होइन, कामै नभएको होइन, समस्या कहाँ दुईटा समस्या हो।
काम भएका छन्?
एउटा एक वर्षमा गर्ने भनेको काम 5 वर्ष लगाएपछि भएको मान्ने कि नमान्ने प्रश्न यहाँनिर हो। एक वर्षमा गर्छु भनेको एक वर्षमै गर्नु पर्यो, धेरै उता गए एक महिना ढिलो जाला, 13 महिना जाला। 5 वर्षमा गर्छु भनेको 30 वर्ष लगाएर गरेको काम मान्ने कि नमान्ने। त्यस कारणले हामीले जहिले पनि निर्देशन दिँदाखेरि गर मात्रै होइन, कुन कुन टाइम फ्रेममा विकास समितिको एकपल्ट हेर्नु होला, अरू त्यस्तो रेन्डमली दिने हुँदैन। अर्को गरिएको कामको गुणस्तर फेरि त्यो स्तरीय पनि गर्नु पऱ्यो नि। आज बनाएर अर्को दिन भत्कने त्यो त भएन। त्यसले गर्दाखेरि अर्को हामीले चाहिँ एकदमै धेरै सेवा सर्भिस कोसँग लिने हो, कन्ट्र्याक्टरसँगबाट लिने हो। राज्यले सरकारले सबै पनि वस्तु सेवा सडक बनेको सडक किन्नुपर्ने हो, कोबाट किन्ने हो? कन्ट्र्याक्टरसँग हो। पुल किन्नु पर्यो कन्ट्र्याक्टरसँग हो। जति पनि सर्भिस किन्नु पर्यो कन्ट्र्याक्टरसँग हो। त्यो कन्ट्र्याक्टरको इफिसियन्सी अथवा त्यसको क्षमताको कुरा पनि एकदम सिरियस छ। अर्को सबैभन्दा सिरियस कुरा भनेको त कन्ट्र्याक्टरले गर्दैन, मोबिलाइजेसन लिएर हिँड्छ, यताउति गर्छ, तर सरकारले नगर्ने कन्ट्र्याक्टरलाई कारवाही गर्न सक्दैन, नसकिरहेको यो अवस्था छ। गर्छु भन्छ फेरि गर्दैन, गर्छु भन्छ गर्दैन, यो यहाँनिर चाहिँ समस्या छ।
होइन, तपाईँको विकास समितिको चाहिँ कुरा किन अलि बढी संवेदनशील र अलि बढी जनताको चासोमा जोडिन्छ भनेदेखि विकासकै कुरा जहिले पनि जनताले चाहिरहेका हुन्छन् होइन? तर विकासकै विषयमा लिएर जनताहरू अत्यन्तै धेरै असन्तुष्टि जनताको त्यहीँ छ होइन? काम कारबाही भएका काम कारबाहीमा तपाईँले पनि देखिरहनु भएको छ, तपाईँलाई पनि भएका काम कारबाहीमा पक्कै चित्त बुझिरहेको छैन होइन?
छैन नि, होइन तपाईँले जस
तर चित्त नबुझ्दा नबुझै पनि विकास समितिले अब निर्देशनहरू दिइरहेछ, के के कुराहरू बाहिर बजारमा आइरहेको हुन्छन्, तर काम केही पनि प्रभावकारी ढङ्गबाट हुँदैन।
होइन काम केही पनि भएको छैन भन्न त मिल्दै मिल्दैन। सुन्नुहोस्, प्रभाव यदि संसद पनि चुप लाएर बस्ने हो भने के अवस्था हुन्थ्यो होला, समिति पनि चुप लाएर बस्ने हो भने के हुन्थ्यो होला। नेपालमा त एक दिन एउटा ठुलो नेता भएको ए हामी विकास गर्छौँ भन्ने भाषण सुनेर दुई चारवटा कुरा गरिदिइसकेपछि सब मक्ख पर्ने हो। आज डेभलपमेन्टको डिस्कोर्सलाई सेन्ट्रल पोइन्टमा, राजनीतिको केन्द्रमा, संसदका विषयको केन्द्रमा ल्याउने काम चाहिँ विकास समितिले नै गरे हो। त्यस कुरामा चाहिँ आज अब कुनै पनि प्रधानमन्त्री विकासको कुरा गरेन भने त्यो टिक्न सक्दैन, अथवा त्यो काम नगरे पनि विकासका कुरा गर्नुपर्नेछ। तर हामी काम गर्ने दिशामा लगिरहेछौँ। तपाईँ एउटै मात्रै हेर्नुहोस्, ढिलो भयो। राष्ट्रिय गौरवका आयोजना म विकास समितिमा हुँदाखेरि 4वटा पनि एक्टिभ थिएनन्, सक्रिय थिएनन्। आज 17-18वटा राष्ट्रिय गौरवका आयोजना चाहिँ सक्रिय छन् र कुनैको चाहिँ आयोजना कहाँ हो के हो भन्नेको आइडेन्टिफाई पनि थिएन। आज करिब 27वटै आयोजनाको आइडेन्टिफाई छ, त्यसको आयोजना कार्यालय छ र त्यसले केही न केही काम गरिरहेछ। हो, मैले भनिहालेँ हाम्रो समय एक वर्ष गर्ने काम 5 वर्ष लगाउने भयो। हाम्रो समितिले चाहिँ त्यसमा त हिँडायो, बजेटमा पनि त्यो हाल्न लगायो, कार्यक्रममा पनि सरकारको राख्न लगायो अथवा त्यसलाई अगाडि बढाउन लगायो, तर त्यो काम अझै पनि ढिलो भइरहेछ। तर कतिपय कामहरू तपाईँ मेलम्चीकै कुरा सोध्नुहुन्छ भने त्यहाँ आयोजनाका सबै मान्छेले भन्छ नि 18 वर्षसम्म चाहिँ हाम्रो त्यो ऊ भएन, तर पछिल्लो 2.5 वर्षमा त्यो 18 वर्षमा भन्दा बढी चाहिँ पुरा भयो।
तपाईँको जस्तो पछिल्लो एक
तपाईँले चाहिँ उत्तर दक्षिण बाटाहरू करिडोरको कुरा गर्नुहुन्छ भने एकदम तपाईँले भयानक धेरै ठुलो चाहिँ प्रगति भएको छ उत्तर दक्षिण करिडोर। तपाईँले चाहिँ मध्य पहाडी राजमार्ग अगाडि बढिरहेछ, त्यसले एउटा चाहिँ सन्तोष लिने ठाउँ, भैरवा पोखरा एयरपोर्ट
होइन कुरा तपाईँको योजनाहरू बनाएका छन्, योजनाहरू बनाएका छन्, तर काम पनि हुने क्रममा छन्, भइरहेछन् होइन?
होइन काम पनि भएको छ।
तर तपाईँ हेर्नु पछिल्लो यो एक वर्षको हेर्ने हो भने विकास खर्च जम्मा 9% भन्दा बढी पैसा खर्च भएन भनेपछि विकास कहाँ कहाँ भयो त?
अहिले पछिल्लो 9% होइन 12% 13% भएको छ। तर त्यो दुईवटा अवस्था छन्। एउटा विकास खर्च किन भएन भन्ने सन्दर्भमा एउटा सिरियस कुरा, गम्भीर कुरा के छ भने गएको सरकारले बजेट र कार्यक्रम ल्यायो, यो सरकारले के गर्यो अर्को पूरक बजेट ल्याउँछु भने, पूरक बजेट ल्याउँछु भनिसकेपछि अघिल्ला त केही पनि काम गर्ने भएनन्, अनि पूरक बजेटको लागि तयारी भयो। अघिल्लै बजेट नीति कार्यक्रमहरूमा पनि कतिपय तयारी पुरा नभएका योजनाहरू थिए। अब अहिले नयाँ फेरि सर्वे डिजाइन केही पनि नभएका योजनाहरू चाहिँ पूरक बजेट ल्याउन नसके पछाडि केही काम शिथिल भयो, फेरि अर्को तरिकाबाट योजना चाहिँ प्रवेश गराइयो। न पुराना हुन सक्ने न नयाँ हुन सक्ने। सरकारको यो अकर्मण्यता, मन्त्रीजीहरूमा जति पनि पावर छ, शक्ति छ, एउटा सिस्टमलाई नमान्ने। 14 हिजो मैले संसदमा प्रतिवेदन पेश गर्दा भनेको थिएँ, 14 चरण पास भएर पार गरेर आएका स्थानीयदेखि माथिल्लो चरणसँग पार भएर आएका योजनाहरू चाहिँ अन्तिममा आइपुग्दा राष्ट्रिय योजना आयोग र मन्त्री मिलेर चाहिँ फालिदिन्छन् र आफ्नो खल्तीको हाल्छन्, जुन सर्वे डिजाइन केही पनि भएको छैन। भनिसके पछाडि हाम्रो पद्धतिमा खोट छ, त्यो पद्धतिलाई हामीले चेन्ज गर्नको निम्ति हामीले हाम्रो ठाउँबाट प्रयास गरिरहेका छौँ। तर भइरहेको के छ भने एक्जिक्युटिभ जो कार्यकारी हो ऊ आफू गम्भीर हुँदैन, आफू अनुशासनमा बस्दैन, वित्तीय विकास सिस्टम पद्धतिहरूमा बस्दैन र उसले योजना छनौट गर्ने प्रक्रियालाई सम्मान गर्दैन भने यो अवस्था हुनु स्वाभाविक छ।
तपाईँको सरकारले काम गर्न खोजिरहेको छ कि छैन, तपाईँलाई के लाग्छ?
हाम्रो सरकारहरूको कस्तो छ भने नि, विकास त बोल्ने कुरा हो। हामीले सरकारको चाहिँ कसरी हामीले त्यहाँ चाहिँ समन्वय गराइदिएका छौँ, कसरी हामीले चाहिँ कहिले कहिले कार्यकारीभन्दा बढी भएर चाहिँ काम गरिरहेका छौँ।
यहाँ के हरेक दलका राजनीतिक नेताहरूसँग, हरेक दलका नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू काम गर्नुपर्छ, विकासका कुरा होइन, यो समृद्धिका कुरा गर्नुहुन्छ, तर सबैजनाको मियो कहाँनिर गएर उहाँहरू रोकिनुहुन्छ, सायद तपाईँ पनि रोकिनुहुन्छ कि रोकिनुहुन्न, उहाँहरू कहाँनिर गएर नेपालको जुन पद्धति छ, जुन शैलीमा हामीले काम गर्छौँ, जुन ब्युरोक्रेटिक संरचना छ हामीले कामहरू गर्ने, त्यो संरचनामा भएका कमी कमजोरीका कारणले गर्दाखेरि धेरै ठुला ठुला समस्या आएछन् भन्ने कुरा चाहिँ
होइन, अब केही हामी कहाँ प्रक्रियामुखी छ, परिणाममुखी छैन, धेरै प्रक्रिया पार गर्नुपर्ने। अर्को सरकारमा रहने मन्त्रीजीहरू पद्धतिप्रति इमान्दार हुनुपर्दछ। तपाईँ आफ्नो कुरा मात्रै गर्न खोज्नुहुन्छ भने हुँदैन, किनभने तपाईँले जे नर्म्स भ्यालु जे हो, सरकार जो भए पनि त्यही कामलाई अगाडि बढाउनुहोस् न, त्यस अनुसारको चाहिँ कर्मचारी तन्त्रलाई चाहिँ बलियो बनाउनुहोस्। तपाईँलाई चाहिँ चासो छ सरुवा बढुवामा, चासो छ होइन त्यही भित्रको चाहिँ मन्त्रालयको खेलमा, अनि कुरा विकासका गरेर मात्रै हुँदैन। त्यसले गर्दा फेरि हामी त लेजिस्लेचर हो, तपाईँले म सरकार र हामीलाई एउटै ठाउँमा राख्नु होला, कहिले कहिले राख्ने चलन छ, नेपाली जनतालाई पनि त्यही फिल छ।
त्यही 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 त्यही
यो संसद हो, यसले जवाबदेही बनाउने हो, किन गरिनस् गर यहाँ यो अझ हामी त समन्वय कतिपय मिटिङहरू त विभिन्न अन्तर मन्त्रालयको चाहिँ मिटिङ एक ठाउँमा राखिदिएर धेरै धेरै निर्णयहरू चाहिँ गराएर हामीले सहयोग पुर्याइरहेको छौँ। त्यसले गर्दा कुरा के छ भने हाम्रो ध्यान सरकारको होस् मतलब छैन। म नेकपा एमालेको केन्द्रीय सदस्य हुँ, म चाहिँ एमालेको सरकार बनोस् कि काङ्ग्रेसको बनोस् कि अर्कोको बनोस्, मुलुकमा विकास हुनुपर्दछ, मुलुकमा पुँजीगत खर्च विकास खर्च चाहिँ प्रभावकारी हुनुपर्दछ, मुलुकको क्षमता बढ्नुपर्दछ, कर्मचारीको क्षमता, प्राविधिक क्षमता बढ्नुपर्छ, कन्ट्र्याक्टरको निर्माण व्यवसायको क्षमता बढ्नुपर्दछ, केही निश्चित नर्म्स र भ्यालुजहरूमा चाहिँ आर्थिक अनुशासन सुशासन कायम हुनुपर्दछ भन्ने मान्यता म लाग्छु। र अबको राजनीति विकासका लागि हुनुपर्दछ, समृद्धिका लागि हुनुपर्दछ र सबैको ध्यान त्यसमै जानुपर्दछ।
जस्तो अहिले काठमाडौँमा जे जति भइरहेछ नि, काठमाडौँमा हरेक दिन तपाईँ अहिले हिँड्दाखेरि तपाईँले जे फिल गर्नुहुन्छ, बाटो जम्मै खनिएका छन्, मेलाम्ची ल्याउने नाममा सडक बनाइएका सडक फेरि चिरिएका छन्। यो विषयमा विकास समितिको चासो
अस्ति भर्खरै तपाईँले चासो त मसँग भेट्दाको मात्रै चासोकोले भएन नि, 3 दिन अगाडि मैले बैठक राखेको थिएँ, त्यहाँ सबैलाई बोलाएको थिएँ, उपत्यका नगर विकास उपत्यका प्राधिकरण विकास प्राधिकरण बोलाएको थिएँ, महानगरपालिकालाई बोलाएको थिएँ, मेलम्ची खानेपानी आयोजना पाइपलाइन विस्तारलाई बोलाएको थिएँ, सडकलाई बोलाएको थिएँ र त्योभन्दा अगाडि अर्को समन्वय पनि धेरै बैठक गरेको थियो। जति पनि मेलम्चीले चाहिँ भत्काएको छ त्यो बनाउनको निम्ति मेलम्चीले बनाउनु पर्ने, ढिलो हुने भयो, त्यसले गर्दा मेलम्चीले सडकलाई पैसा दिने, पैसा दिइसक्यो र काम चाहिँ अब 40 दिनभित्रमा हामी सबै सक्ने भन्ने कुराको कमिटमेन्ट उहाँहरूकै, अझ 30 दिन भनेको थियो, फेरि उहाँहरूलाई नै चाहिँ प्लस 10 दिन दिएर सगै राखेर गराएको छ।
मैले त्यही कुरा मैले रविन्द्रजी यही कुरामा तपाईँलाई जोड्नु, तपाईँले 40 दिनको टाइम दिनुभयो होइन, ल उहाँहरूले माग्नुभयो, ल तपाईँले 40 दिन दिनुभयो, अब 40 दिनमा त्यो काम सकिएन भने के गर्ने?
तब मैले भन्नु उहाँहरूले होइन, उहाँहरूले 40 दिनमा गर्छु भन्नु। अब मुख्य तिनवटा होइन, एउटा हाम्रा
हो समस्या त्यहाँनिर हो क्या। तपाईँहरूको निर्देशन पनि ठिक हो, तपाईँहरूले निर्देशन एकदम कडा रूपमा दिनु
होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने नि, यसै नगर्ने हो भने के हुन्थ्यो होला होइन।
होइन, त्यो त
त्यसले गर्दा अर्को कुरा के छ भने हामीले तिनवटा कुराहरू भनेका छौँ। एउटा जो आयोजनाको हो अथवा जो चाहिँ डिभिजनको चाहिँ हो उहाँलाई जवाफदेही बनाउने, डिभिजनका प्रमुखहरूलाई पनि मैले त्यही बोलाएको थिएँ र उहाँलाई उभिएर त्यो तपाईँले भिजुअल र रेकर्ड हेर्न सक्नुहुन्छ, उहाँहरूले उभिएर सक्छौँ होइन भनेर भन्नुभएको छ मिनिस्टर सबैका अगाडि, संसदको अगाडि, र उहाँलाई चाहिँ त्यो कमिटमेन्ट गराइएको छ। यदि गर्न सक्नु भएन भने, गर्न सकिएन भने त्यसप्रतिको चाहिँ जवाबदेही विभागीय हिसाबबाट चाहिँ सोच्ने भन्न चाहिँ विभागलाई भनेको छ। दोस्रो, अब कन्ट्र्याक्टरको कुरा हो, समयमा कन्ट्र्याक्टरले गरिदिएन भने तपाईँले त्यो टाइममा सक्नु पऱ्यो, सक्दैन भने अर्को रिप्लेस गर्ने तरिकाबाट सोचिहाल्नु पर्यो, कन्ट्र्याक्टरलाई त्यस हिसाबबाट जवाबदेही बनाउनु पर्यो। अर्को समन्वयका पाटाहरूमा चाहिँ सबैले समन्वय र सहयोग पुर्याइदिनु पर्यो।
त्यही त मैले भन्न खोजेको, समितिहरूले यसरी निर्देशनहरू हरेक विषयमा चासो र चिन्ता लिएको जस्तो देखिन्छ र हरेक विषयमा तपाईँहरूले निर्देशन दिएको पनि देखिन्छ, तर निर्देशनहरू पालना नहुँदै नहुँदै पालनाहरू ढिलाइ हुँदै गइसके पछाडि त समितिहरूले कुरा गरेको कुरालाई लिएर जनताका माझमा पनि त्यो कतै हाँसोको मात्र विषय बनिदिन्छ कि भन्ने जस्तो लाग्न थाल्यो क्या।
होइन होइन, त्यस्तो त होइन, त्यस्तो त केही नगरी बस्यो भने सबैभन्दा गजब हुने होला होइन। हामी कहाँ त कुरा ठुला गर्ने, एकदम चर्का चर्का कुरा गरिदिने, एकछिनै स्विजरल्यान्ड बनाइदिन्छु भन्ने, तर सानो अगाडिको फोहोर नफाल्ने, यही प्रवृत्ति हो नि। यसैलाई ताली लाउने हो हामी सबैले, पोलिटिसियनले, पब्लिकले, मिडियाले होइन। एकछिनलाई चाहिँ चटकी देखाएकोलाई चाहिँ भयङ्कर मान्ने हो। तपाईँले त्यहाँ गरेका मेहनत परिश्रम इमान्दारितापूर्वक काम गर्ने अफिसरहरू पनि छन् नि, प्राविधिकहरू पनि छन् नि। तपाईँले केही प्रयास गर्दाखेरि कामहरू हुन्छन् नि, भएका पनि छन् नि। त्यसले गर्दाखेरि अहिले चाहिँ जस्तो रसुवागढी केरुङमा त्यहाँ मेहनतपूर्वक काम गरिरहेको नेपाली सेना होस् कि अथवा अर्को मान्छेहरू होस्, के तपाईँले त्यसलाई रेस्पेक्ट गर्नु पर्दैन? त्यही हिउँमा त्यही जाडोमा बसेर उहीँ बनाएर काम गरिरहेछ। कतिपय ठाउँमा चाहिँ विभिन्न ठाउँमा सेवा हेलिकप्टरबाट सामान पठाएर 4-5वटा ठाउँहरूबाट काम, किमाथाङका जस्ता विभिन्न ठाउँहरूमा काम भइरहेको छ। तपाईँले हुलाकी राजमार्ग त कति वर्षदेखि अल्झिएको थियो। म दावाका साथ भन्छु 99% चाहिँ भूमिका विकास समितिले नै खेले हो। 3 भागमा विभाजन गऱ्यौँ हामीले। सदरमुकामसँग जोड्ने बाटो सरकारका आफ्ना पैसाले बनाउने, त्यसअनुसार बढी बनिरहेछ। अर्को अगाडि डिपिआर जे हो इन्डियाले चाहिँ जे गर्छु भनेको छ, 5 अरब नपुगेको नेपालले हालिदिने, उसले बनाउने, अर्को थप डिपिआर बनाएर काम गर्ने, धमाधम काम भइरहेछ। अब कतिपय पुलहरू चाहिँ 10 वर्ष लागेका छन्, बनाएको छैन, एउटैले पाइरहेछ, कालो सूचीमा राख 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 भनिरहेछौँ हामीले। आखिर हामी जनताको प्रतिनिधिको हिसाबबाट संसदमा खेल्ने पुरा ध्यानका साथ खेल्ने भूमिका त यही हो नि। हिजो हामी सरकारका सबै मन्त्रीहरूलाई ल्याएर चाहिँ जवाबदेही बनायौँ, किन यस्तो यस्तो भयो, किन भएन? त्यसले गर्दाखेरि म एकदम दावाका साथ भन्छु, नेपालको संसदीय इतिहासमै स्थलगत अध्ययन भ्रमण गर्ने, कामहरूको स्थलगत निरीक्षण गर्ने, रिपोर्ट दिने कुरा होस्, सरकारलाई बढीभन्दा बढी जवाबदेही बनाउने कुरा होस्, सरकारका नीति कार्यक्रमसँग डिफर भएर होइन र त्यसैलाई नै सपोर्ट गर्ने हिसाबले काम गर्ने कुरा होस् र सरकारलाई संसदप्रति जवाबदेही बनाउन चाहे समितिमा ल्याएर होस्, चाहे फुल हाउसमा ल्याएर पनि जवाबदेही बनाउने कुरालाई
तपाईँले स्थलगत भ्रमण किन गर्नुहुन्छ?
हामीले स्थलगत के भइरहेछ, कसरी भइरहेछ, कहाँनिर समस्या छ, अनि कस्तो हुन्छ सबैभन्दा बढी हाम्रो काम भइरहेछ, हजुर धमाधम भइरहेछ, एकदम राम्रो गरिरहेछन्। अब अनि पछि फेरि 6 महिनापछि सोध्यो, काम भइरहेछ, अनि के के भयो प्रगति, अलिकति के के भयो। त्यसले गर्दा रियालिटी के छ त, असजिलो के छ, सजिलो के छ, काम भइरहेको छ कि छैन, होइन? त्यस हिसाबबाट हामीले स्थलगत अध्ययन जस्तो इफेक्टिभ, अहिले जस्तो डेभलपमेन्ट पार्टनरहरू चाहिँ नेपालका डेभलपमेन्ट पार्टनरहरूले के भन्छ भने विकास समितिको स्थलगत भ्रमणले यत्रो धेरै ठुलो चेन्ज ल्याउन सक्दो रहेछ। त्यही कारणले यो मूल्याङ्कन रिपोर्ट चाहिँ हिजो संसदमा छलफल भएको। किन स्थलगतले के गर्छ भने कोही ढाँट्या छ छल्या छ भने पनि सबैलाई लिएर जान्छु नि हामी, त्यहाँ त मिडियालाई पनि लान्छौँ भ्याएसम्म, उयो उहाँ जहाँ जो हुनुहोस् ल भन्नु लेख्नुहोस् ल, रियालिटी हो। हामी इन्ट्रेक्सन गराउँछौँ, पब्लिकले के ठानिरहेछ, त्यहाँको अफिसरले के ठानेको छ भने कहिले मन्त्रीले सहयोग गरे हुँदैन, उसलाई सरुवा गर्न खोजिरहेको हुन्छ, अर्को चाहिँ धेरै असहयोग गरिसकेपछि आफै सरुवा भएर जाला भन्ने ठान्छ, होइन? सचिवले के अप्ठ्यारो पारेर दिइरहेको हुन्छ, अनि त्यो कुरा पनि त्यहाँ आउने हुन्छ। त्यही भएर त हामी त
यो स्थलगत अनुगमन र निर्देशनहरू चाहिँ कता कता आजभोलि धेरै विषय चाहिँ अलिकति आरोपहरू पनि खेप्नुपर्ने विषयहरू बनेका छन्, त्यो तपाईँ मान्न तयार हुनुहुन्छ?
जस्तो
जस्तो यो अनुगमनहरू चाहिँ बार्गेनिङका टुल पनि बनाएका छन् कति समितिहरूले भन्ने खालका आरोप पनि छन्।
अब होइन, विकास समितिमा त्यो पर्दै पर्दैन, विकासमा सिधा एउटा कुरा पर्छ, होइन? सिधा कुरा पर्छ काम गर्ने कुरा, होइन? हामीले रोक्ने कुरा नि गर्दैनौँ, जहाँ रोक्ने कुरा होला रोक्नेहरूले चाहिँ बार्गेनिङ गर्लान् अथवा अर्को, हामी एउटै कुरा पनि रोक्दैनौँ। जति हो सहज बनाउने हो, जति हो सरकारको इफिसियन्सीलाई बढाउने हो, जति हो त्यहाँको प्राविधिकको इफिसियन्सीलाई बढाउने हो, जति हो कन्ट्र्याक्टरको इफिसियन्सीलाई बढाउने हो। त्यहाँ रोके छेके अनेकन गऱ्यो भने पो यो नगर भन्न थाल्यो भने पो अनि त्यो होला नि। तर म फेरि त्यसलाई चाहिँ के छ भने कतिपय हिसाबबाट चाहिँ अनावश्यक आउने आरोपहरूको सन्दर्भमा म अहिले अरू थप भन्न चाहन्न। तर जहाँसम्म विकास समितिको कुरा एउटा पनि नगर के रोक होइन यहाँ छेक एउटा पनि गरेको छैन। जति छ असाध्यै सकारात्मक भएर म भन्छु सरकारको मन्त्री जुनसुकै सरकार त्यो मन्त्रीजीको भन्दा धेरै पोजिटिभ रोल समितिले खेलेको छ।
होइन, त्यो त समितिको एक्टिभिटी र समितिको एक्टिभनेसलाई त हामीले पनि प्रशंसा गरेका छौँ, त्यसमा दुई मात्रै छैन, त्यो प्रशंसा गरेकै हो। तर तपाईँहरूलाई हामीले जति प्रशंसा गरे अनुरूप र तपाईँहरूले जति दबाब दिए अनुरूप, जति निर्देशन दिए अनुरूप काम हुनुपर्थ्यो त्यो भयो कि भएन भन्ने कुरा मात्रै हो।
अहिले मैले भनिहालेँ नि, जस्तो मैले भनिहालेँ हामीले सुरु गर्दा धेरै धेरै तपाईँले देख्न सक्नुहुन्छ है। मैले राष्ट्रिय गौरवको आयोजना भने, अरू आयोजनाहरू भने, यद्यपि हाम्रो चाहिँ सिस्टम यति भद्रगोल छ, यति बर्बाद छ, त्यो कमिटमेन्ट सरकारको पार्टीहरूको छैन, थोरै मान्छेहरूको प्रयासले कति पो हुन्छ र, तैपनि धेरै ठुलो चेन्ज यस बिचमा आएको छ, धेरै ठुलो एवेरनेस, जागरण आएको छ, धेरै ठुलो। हर मान्छेले चाहिँ मैले केही राम्रो पोजिटिभ मान्छेले म केही गरेर देखाउनुपर्छ भन्ने आएको छ, मूल्याङ्कन यहाँबाट हुन्छ भन्ने आएको छ। हामीले निर्माण गर्ने त त्यही नै हो, एउटा सांसदको हिसाबले, एउटा संसदीय समितिका हिसाबबाट होइन, एउटा जनताको प्रतिनिधिको हिसाबबाट। किन भएन, के कारणले भएन, यसरी गर, यो गर्दा हुन्छ, यसो नगर नराम्रो हुन्छ, त्यो यसरी समन्वय गरेर गर, हामीले भन्ने थियो।
कति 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 प्रतिशत टेरेका छन् भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई लाग्छ अब केही ठाउँहरूमा चाहिँ विभिन्न खालका समस्या छन्।
किनभने अब तपाईँहरूले दिएको निर्देशनलाई प्रतिशतमै हेर्नुपर्ने भयो क्या यहाँ हामीले त।
एउटा कुरा, एउटा त्यो हेर्नुहोस् न, मूल्याङ्कन प्रतिवेदन छ, त्यो हेर्नुहोस्। यस्तो योभन्दा तपाईँले त्यो मूल्याङ्कन प्रतिवेदन ल्याएर हामीले निर्देशन के दिएका थियौँ, काम कति भयो कति भएन, 3 कोलममा राखेको छ। के निर्देशन दिएको थियो, काम कति भयो, मन्त्रालयले कति गरे भन्यो, हाम्रो अध्ययनमा कति देखियो, अनि अवस्था के हो, 3 कोलममा छ, हेर्नुहोस्। आखिर कुरा नहेरिकन धेरै अलिकति भनेर उ गर्ने सिधै अँ यो त यस्तै हो। हामी बढी चाहिँ हचुवाकै घरमा बोल्छौँ, हामी हचुवाकैमै जन्म्यौँ, हामी प्लानमा जन्मिया होइनौँ, हचुवामै हुर्क्यौँ
त्यो हचुवामा गऱ्यौँ भन्ने त अहिले काठमाडौँको तपाईँको अस्तव्यस्तताले पुष्टि गर्छ नि।
होइन। हचुवामा त हामी स्वाभाविक, किनभने तपाईँले चाहिँ यो उदाहरण त्यो त हाम्रो समन्वय छैन, हाम्रो प्लानिङ छैन, टोटल प्लानिङ त्यस हिसाबबाट जानु पर्यो।
सामान्य एउटा उदाहरण मात्रै भन्न खोजेको मैले।
त्यसका निम्ति अब धेरै धेरै छलफलहरू भए होइन, छलफलले केही न केही बाटो त लियो होला। यही पाइपलाइन विस्तार हुनेवाला के थियो, पानी चाहिँ तल सुन्दरी जल झर्ने, तर पाइपलाइन नभएर चाहिँ त्यहीँबाट चाहिँ खोलो बगेर जाने अवस्था थियो। अनि हामीले नै हो त्यहाँबाट यहाँ झर्ने बित्तिकै यताबाट पाइपलाइनबाट चाहिँ पानी जाने हुनुपर्छ, घर घरसम्म जानुपर्ने हुनुपर्छ भनेर घर घरसम्म पुग्नेको निम्ति त्यो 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 सिस्टम बनाउन लगाएको, त्यो सिस्टमलाई चाहिँ सँगसँगै काम सिद्ध्याउनुपर्छ भनेर लगाउने त हामी नै हो नि।
तपाईँहरूले त्यो त तपाईँहरूको
त्यसले गर्दाखेरि यहाँ त के छ भने नि, अझ 50 वर्ष मेलम्ची नआओस् र मेलम्चीका नाममा भाषण ए गरेन गरेन भन्ने, हामी यसलाई पूजा गर्ने हो, कामलाई पूजा गर्नुपर्ने। सानो सानो के त्यो त्यसलाई हेर्नुहोस्, म ठुल्ठुला कुरा गर्ने तर सानो पनि काम नगर्ने पक्षमा म छैन। साना साना कामबाट पनि धेरै गर्न सकिन्छ। र म भन्छु काठमाडौँमा कति जनप्रतिनिधि हुनुहुन्छ, त्यो मेलम्चीको पानीको बारेमा कहिल्यै पनि त्यो मेलम्चीमा चाहिँ त्यहाँ पुग्ने स्थलगत हामी त 14-15 पटक पुग्यौँ। यहाँ करिब 20-28वटा चाहिँ मिटिङहरू गरायौँ कति, तर किन चासो छैन त यहाँ? र सबैभन्दा चाहिँ भयङ्करै राम्रो त त्यही छ होइन।
त्यही छ
अनि पछि म त पोखराको जनप्रतिनिधि, म त होइन कर्णाली करिडोर कसले बनायो, कसको कारणले बन्यो होइन?
पोखरा होइन,
तपाईँले कर्णालीको
तपाईँले जित पोखराबाट हासिल गरे पनि अब तपाईँ त जनप्रतिनिधि भइसक्नुभयो र विकास समितिको सभापति भने त अब तपाईँले समग्र देशकै कुरा हेर्नु पर्यो नि,
होइन जस्तो होइन म कुरा मात्रै यहाँ प्रधानमन्त्री हाम्रो संसदीय पद्धतिको खोट के छ भने एउटा निर्वाचन क्षेत्र हुन्छ, त्यही निर्वाचन क्षेत्रको आठा किल्ला बाँधेर त्यहाँभन्दा बाहेक केही पनि नगर्ने भन्ने ट्रेन्ड छ हो, त्योबाट माथि उठ्नु पर्यो।
त्यो चाहिँ चलन छ पर्यो।
र म त मैले भनेको जहाँको प्रतिनिधि हो उहीकोले पनि चासो राखेको छैन र उस्तै पऱ्यो भने भोलि गाली गरिदिन सक्छ, यो रविन्द्र अधिकारी भन्ने मान्छेले यहाँ पाइपलाइन विस्तार गर्न लगाएर सब उ गरायो, अब यसलाई खेल्नुपर्छ भन्नु पनि सक्छ।
दर्शकहरू, आज हामी कुराकानी गरेका छौँ नेकपा एमालेका नेता तथा विकास समितिका सभापति रविन्द्र अधिकारीसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ नेकपा एमालेका नेता तथा विकास समितिका सभापति रविन्द्र अधिकारीसँग कुराकानी गरेका छौँ। रविन्द्रजी, अब विकास समितिको विषयमा त हामीले धेरै कुरा गऱ्यौँ, तर यो विकास समितिका विषय, काम कारबाही, गतिविधि भए भएनन्, यी सबै विषय गएर जोडिने भनेको त मियो भनेको त राजनीतिकै पेरिफेरीमा त हो नि, होइन?
एकदम एकदम
राजनीतिको पेरिफेरी तपाईँको यति भद्रगोल र यति गन्जागोल छ, त्यो तपाईँ पनि मान्न तयार हुनुहुन्छ।
एकदम एकदम।
अब यो गन्जागोल र भद्रगोल परिस्थितिमा तपाईँलाई एउटा आम, एउटा सामान्य एउटा मान्छेले रविन्द्रजी यो देशको यो राजनीतिक जटिलता कहिले फुक्ला, कसरी फुक्ला भनेर एउटा सामान्य मान्छेले सोध्यो, तपाईँलाई हिँडिरहँदाखेरि बाटोमा सोध्यो भने तपाईँ के जवाब दिनुहुन्छ?
हाम्रोमा फेरि अर्को साँच्चै हुन्छ, बाटोमा हिँड्यो जो भेट्यो हाम्रो राजनीति कता गइरहेछ भनेर सोध्छ, जसले सोध्छ कहाँ पुग्ने हो, के हुने हो, होइन?
जसले पनि त्यही सोध्छ होइन? चिन्ता पनि हो, चिन्ता पनि हो, चासो पनि हो।
चिन्ता छ, चासो छ, स्वाभाविक हो। तर हामी पटक पटक उही कुरा दोहोऱ्याइरहेका छौँ, उही ठाउँमा दोहोऱ्याइरहेका छौँ।
उही ठाउँमा छौँ हामी।
अब यसमा सबैभन्दा मुख्य कुरा त हाम्रो राजनीति नै, हाम्रो राजनीति, हाम्रो राजनीतिक नेताहरू जसरी सोच्छन् त्यो नै गलत छ। त्यसलाई हामीले बदल्न धेरै सकेनौँ। म त त्यो कुरालाई मतलबै नगरिकन आफ्नो धुनले आफ्नो केही न केही कन्ट्रिब्युसन गर्छु।
जस्तो तपाईँले अघि विकास समितिको कुरा गर्दाखेरि भन्नुभयो नि, जस्तो एउटा चाहिँ योजना चाहिन्छ, प्लानिङ चाहिन्छ, समन्वय चाहिन्छ भनेर जुन भन्नुभयो नि, त्यसै गरेर राजनीतिको विकासका लागि पनि त यो सबै चिज चाहियो नि, होइन?
भने हो।
यो चिज किन हुँदैन? हामी कहाँ एकदमै अपरिपक्व
पहिला त दुईवटा कुरा चाहिन्छ र। अब राजनीति के का लागि भन्ने कुरामा क्लियर हुनुपर्दछ। राजनीति सत्ताका लागि हो, हिजो स्वतन्त्रताका लागि थियो, प्रजातन्त्रका लागि थियो, अनि एउटा लडाइँ एउटा, तर अधिकारका लागि थियो।
मात्रै हिजो
अब त विकासका लागि होला, तर भइरहेको के छ? सत्ताका लागि, शक्तिका लागि। राजनीति भनेकै शक्ति, शक्ति हो, सत्ता हो, तर के का लागि हो त त्यो शक्ति र सत्ता पनि? तपाईँसँग पैसा छ, शक्ति छ, सत्ता छ, के का लागि?
for the betterment of people, nation
Better, yes, betterment of the people, nation. यो भएको छैन। त्यो के का लागि भएको छ? आफू शक्तिशाली हुने र अझ शक्तिशाली हुँदै अरूमाथि चाहिँ शासन गर्ने हो। यो यसैले काम गरिरहेछ। तपाईँले आज हामी संविधान जारी गऱ्यौँ, किन कार्यान्वयन गर्ने जाँदैनौँ भने त्यहाँ सत्ताको खेल भयो, उत्तिखेर बोल्छौँ। अब यो सत्ताको खेलले भोलि चुनावै हुँदैन कि भन्ने ठाउँ पुगिसकेको छ। अनि डिलट फाल्ने, अनि चाहिँ अनि के गर्ने? मैदानमा लडियो भने त उठ्न सकिन्छ नि, भिरमा लडेपछि के हुन्छ?
सकिन्छ,
आखिर हामी पटक पटक त्यही गरिरहेछौँ। उहाँहरूले बुझ्नुपर्छ। शेरबहादुरजी नेता हुनुहुन्छ, प्रचण्डजी उहाँले नै बाबुरामजी प्रधानमन्त्री हुनुभयो, त्यही टाइममा नै संविधान सभा गयो। ख्याल नगर्दाखेरि के हुँदो रहेछ? शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै टाइममा स्थानीय निकाय चाहिँ को समय गयो, चुनाव गर्न सक्नु भएन। अर्को चुनाव गर्ने उहाँकै सक्नु भएन, असक्षम भन्नुभयो, अनि बुझाउनु भयो। यस्तो खेला चाहिँ पटक पटक भइरहन मिल्छ कि मिल्दैन? अथवा मेरो पार्टीको नेताहरूको पनि उहाँहरू नै हुँदा, माधव नेपाल, केपी ओली, वामदेव, झलनाथ, उहाँहरू नै हुँदाखेरि नै हो नि, उहाँहरू नै लिडर भइरहँदाखेरि नै हो नि हामी पटक पटक लोकतन्त्र प्रजातन्त्र असफल भइरहेछ नि त।
खतरामै परिरहेछ
अनि हो यसबाट एकैछिन त्यसले ऊ भयो भने त्यसलाई सब खाएर सिद्ध्यायो।
यो। मतलब पार्टी र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै सकेनन्, होइन?
त्यही त हामी लैजानु पर्ने कहाँ थियो? संविधान बनायौँ, अब हामीले चाहिँ होइन निर्वाचन गरौँ। अब निर्वाचन गर्नुपर्ने बेलामा संविधान जारी भइसकेपछि हामीलाई यत्रो च्यालेन्ज थियो, भारतले नाकाबन्दी लगाएको थियो, मधेसमा अलिअलि असन्तुष्टि थियो, त्यसलाई मिलाएर चाहिँ संविधान कार्यान्वयन गरेर निर्वाचनमा जानुपर्ने बेलामा भयो कि
लडभिडमै गयो।
अनि लडभिडमा गयो, सहमति पनि टुट्यो। केपी ओलीलाई प्रधानमन्त्री बनाउने चाहिँ कङ्ग्रेसको ऊ थियो नि। म त के ठानिरहेको थिएँ भने अब सुशील कोइरालाजी केपी ओलीको प्रस्तावक बनेर चाहिँ आउनुहुनेछ। अगाडि त त्यही सहमति भएको थियो, अगाडि सुशील कोइरालाको प्रस्तावक केपी ओली बन्नुभएको थियो, होइन प्रस्तावक होइन उम्मेदवार भएर आउनुभयो। जुन दिनदेखिबाट त्यो काम भयो त्यही दिनदेखिबाट आजको राजनीतिले अर्कै बाटो लियो। अब यसलाई करेक्सन ठाउँमा ल्याउनको लागि के अहिले सरकारले चुनाव गराउन खोजिरहेछ? यो चुनाव गराउनको लागि गठन भएकै गठबन्धन होइन। चुनाव गराउने भएको भए त काङ्ग्रेस एमाले अझ अरू माओवादी अरू सबैलाई मिलाएर पो हिँड्ने हुन्छ। मिलिरहेको काङ्ग्रेस र एमाले पनि दुईतिर हुन्छ। त्यति बेलाको अहिलेका चाहिँ एकदमै भनार नेताहरू के भन्नुहुन्थ्यो, दुईटा ठुला पार्टी एक ठाउँ बस्नु हुँदैन, सत्तापक्ष हुनु हुँदैन।
पछि पो त्यो कुरा हो। आज संविधान कार्यान्वयन गर्ने बेलामा त्यही कुरा थिएन। पछाडि चाहिँ स्थानीय निकायको निर्वाचन गर्ने अन्तरिम भन्दाखेरि पुनर्संरचना पछाडि ठुलो गर्ने ठुल्ठुला नेताहरूले भने होइन, शेरबहादुरजी होइन, प्रचण्डजी, अरू हाम्रा युवा नेताहरूले पनि भने होइन। अनि फेरि आज त्यो चुनाव पनि छैन, यो चुनाव पनि छैन। खेलाचीमा एकछिन राम्रो कुरा गर्दैन, फेरि चाहिँ हामीले सबले त्यसलाई हो भन्ने रियालिटीमा जानु पर्यो कि हाम्रो समग्र योजना
मुद्दाहरूलाई जति पनि मुद्दाहरूलाई थाती राख्दै राख्दै अनि आफ्नो मात्रै त्यो अभिष्ट पुरा गर्दै जाने चलन चाहिँ नेपाली राजनीतिमा भयो।
यस जाने एकदम डर लाग्यो।
यो डरलाग्दो परिस्थितिले भोलि त्यो थातिरहेका विषय त भोलि बाढी बनेर आउँछ।
यसले त के भन्छ भने अब तपाईँले हामीसँग एक वर्ष पनि छैन, साँच्चीको भन्ने हो भने मङ्सिरमा चुनाव हुन सक्दैन, कार्तिकसँग हो, कार्तिकसँग हिसाब गर्ने हो भने अब हामीसँग 9 महिना बाँकी छ। 9 महिनामा हामीले 3टा निर्वाचन गर्नुपर्नेछ। यही तरिका हो भने जेठ मनसुन अगाडि चाहिँ चुनाव हुँदै छैन।
त्यो त एक किसिमबाट तपाईँहरूले नभन्नु आफ्नो ठाउँमा छ, त्यो त इम्पोसिबलै छ नि।
त्यसले गर्दाखेरि अब हामी के असफलताको दिशामा गएनौँ? यो असफलतामा को अनि पछि हामी त फेरि यिनै असफललाई बोकेको छ, हिँडेको छ, यिनै असफललाई बोकेको छ, त्यसमध्ये र ठिक र बेठिक छनौट पनि गरेको छैन। त्यहीँभित्र पनि अनेस्टी थियो होला नि त कहीँ, जे बेइमान हो, जे लुट हो, जे चाहिँ सत्ता स्वार्थको लागि मात्रै गरिरहने हो, त्यसैलाई ल्याएको छ। अनि समग्रमा सबै खराब
तपाईँहरूको नेपालको राजनीतिमा चाहिँ समस्या के छ भनेदेखि तपाईँहरू सबै राजनीति गर्नेहरूलाई एउटै भाँडोमै राखिन्छ नि त, होइन?
होइन, सबै ठाउँमा राजनीति गर्नेलाई पनि त्यही, जस्तो सब कर्मचारी चोर भनिदियो। कति अनेस्टली काम गरेका कर्मचारी मैले देखाएको छु नि, कति क्षमता भएका, सब काम नलाउने, सब पोलिटिसियन खत्तम। अब्राहम लिङ्कनले त्यही भएर छोरालाई लेखेर चाहिँ नि होइन, सब राजनीतिज्ञहरू खराब छन् भन्ने कुरा चाहिँ नबुझो छोरा, श्रीमान प्रधानाध्यापकजी मेरो छोरालाई बुझाइदिनुहोस् कि असल राजनीतिज्ञहरू पनि छन्, असल मान्छेहरू पनि छन्।
छन्,
हामी असल अपेक्षा गर्छौँ, तर असललाई सपोर्ट गर्न अझै हिचकिचाइरहेको
हिचकिचाइरहेछ। त्यो जस्तो हरेक पार्टीभित्र पनि त्यो समस्या छ नि, होइन?
छौँ। छ नि
जस्तो तपाईँकै पार्टीमा पनि त अलिकति केही गर्छु भन्ने जुझारु मान्छेहरूलाई, अलिकति चाहिँ इमान्दारितापूर्वक काम गर्छु भन्ने मान्छेलाई अवसर दिनलाई पछि
होइन। अब अवसर नदिए पनि काहीँ काहीँ त निस्किहाल्छ, कहाँ दिने हुन्छ र? अनेस्ट राम्रोसँग काम गर्ने, मेहनतपूर्वक काम गर्ने, निष्ठापूर्वक काम गर्नेले भक्ति मार्ग हिँड्न जान्दैन।
भक्तिमार्गमा जो हिँड्दैन त्यसले तपाईँको अवसर पाउँदैन।
त्यो पाउन। तर एउटा कुरा सँगसँगै अर्को बल पनि छ फेरि, तपाईँ जनतामा अलिकति बढी स्थापित हुनुहुन्छ, मेहनतपूर्वक काम गर्नुभएको छ भने त्यो एकपटक त्यो पनि झुक्नुपर्छ। जस्तो म चाहिँ ढुक्कसँग के भन्न सक्छु भने मलाई अब एकछिनलाई टिकट दिनु भएन अथवा म लड्नको निम्ति अथवा यो भएन, मलाई यसमा केही पनि चिन्ता भन्ने छैन। मलाई जे जिम्मेवारी भयो म त्यो राम्रोसँग पुरा गर्छु, मेरा क्षमताले भ्याइन्जेलसम्म मैले नि पर्फेक्ट नगरे आउन सक्छु, तर निष्ठापूर्वक आफ्नो कर्म, आफ्नो मार्गमा, आफ्नो बाटोमा क्रियाशील हुने हो। तर हामी कहाँ के छ, हामी कहाँ सबैभन्दा चाहिँ
होइन, पार्टीहरूसँग जनताका पार्टीका जो माथिल्लो तहका नेताहरूमा छाएको असन्तुष्टिलाई तपाईँहरू जस्तो चाहिँ एउटा युवा नेताहरूले केही प्रयास गर्दाखेरि अलिकति जनतामा आशा चाहिँ पलाएको छ। तर समस्या कहाँनिर भइदिरहेछ भने आशा गरेको युवाहरू पनि जब चाहिँ एउटा पोजिसनमा पुग्छन्, त्यो पोजिसनमा पुगिसके पछाडि फेरि उनीहरूले पनि फलो गर्ने रुट चाहिँ त्यही हुँदो रहेछ क्या।
होइन, त्यही होइन। अब एउटा बाध्यता सुन्नुहोस्, होइन
अब भोलि तपाईँ पनि अहिलेसम्म मन्त्री भइसक्नु भएको छैन, मन्त्री भएपछि तपाईँले पनि त्यही रुट फलो गर्नुहुन्छ कि भन्ने,
होइन होइन होइन, मन्त्री नै हुने भन्ने भएको भए त धेरै अगाडि नै भइसकिन्थ्यो होला नि। मन्त्री नै सबै कुरा हो भन्ने, यसको मतलब नपाएर हो होइन, नपाएर किन नपाएको?
नपाएर भन्ने हो नि हामीले भन्न त। तपाईँले प्रयास गर्दा पनि नपाउनु भयो कि भन्ने पनि हुनसक्छ नि त।
होइन होइन होइन, प्रयास गर्दा त्यो त फेरि अर्कै तरिकाले हेर्नुहोस्, तपाईँले यसलाई आफ्नै तरिकाले मूल्याङ्कन गर्नुहोस्।
अर्कै तरिकाले
फेरि मन्त्री भएको चाहिँ सबै त्यस्तो म त्यो नि भन्दिनँ, फेरि मैले भएको र नभएको त्यो ठुलो कुरा छैन। तर म जे जिम्मेवारी पाउँछु अथवा जे जिम्मेवारी चाहिँ म हुन्छु त्यसको लागि मैले थप अनुनय विनय, अरू थप सम्झौता, थप अनेकन कुराहरू चाहिँ हुँदैन,
मलाई तपाईँको पार्टीका शीर्ष तहमा बस्ने नेताहरू जो यो देशको मियो धेरै वर्षदेखि सम्हालेर बसिरहनु भएको छ, होइन? अब उहाँहरूको काम गराई, उहाँहरूको शैली, उहाँहरूकोले जुन किसिमबाट गठबन्धनहरू गर्ने, जुन किसिमबाट अभिव्यक्तिहरू दिने गरिरहनुहुन्छ, त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छैन। यो सबैभन्दा बढी स्वार्थबाट केन्द्रित छ हाम्रा गठबन्धनहरू, हाम्रा सोचहरू। तपाईँले सर्भ गर्न सक्छ कि सक्दैन मेरो इन्ट्रेस्टलाई, त्यसका आधारमा मान्छेलाई एपोइन्ट गर्ने हुन्छ, त्यसका आधारमा गठबन्धन बनाउने हुन्छ, त्यसका आधारमा चाहिँ राजनीतिलाई अगाडि लैजाने कुरा हुन्छ।
जुन कुराले राजनीति एउटालाई विकृत दिशातर्फ लग्यो। त्यसले गर्दाखेरि अब एउटा कुरा के हुन्छ भने अब प्रतिस्पर्धी दलले एउटा त्यही धन्दा गर्यो भने अर्कोले पनि त्यही धन्दा पुग्ने अवस्था हुँदो रहेछ, होइन?
त्यही धन्दा गर्छ।
कोही कम होला, कोही बढी होला। यहाँ चाहिँ खास गरिकन यो संविधान कार्यान्वयनको सन्दर्भमा आँखा चिम्लेर भन्न सकिन्छ, एकदमै ढुक्कसँग हजारवटा तर्क र तथ्य ल्याएर भन्न सकिन्छ। शेरबहादुरजी र प्रचण्डजीले जुन गठबन्धन बनाउनु भयो त्यो गठबन्धन संविधान कार्यान्वयन गर्नका लागि थिएन, त्यो गठबन्धन निर्वाचन गर्नका लागि थिएन, त्यो गठबन्धन प्रतिशोधका लागि थियो, कसैको इच्छा पुरा गर्नको लागि थियो र लोकतन्त्रलाई असफलताको दिशामा लैजानका लागि थियो। म यो
होइन, प्रचण्डजी र शेरबहादुरजीलाई लोकतन्त्र असफल बनाएर उहाँहरूलाई फाइदा के? तपाईँहरूले त्यो कुरो व्याख्या गरिदिनुहोस् न।
फाइदा पाइसक्नुभयो उहाँलाई। त्यति बेला चाहिँ एमालेलाई बाहिर पार्नु थियो होला अथवा आफू हुनुपर्ने थियो होला, भइसक्नु भने फाइदा पाइसक्नुभयो। अब फाइदा के थियो?
तपाईँ त होइन रविन्द्रजी, जसो यो व्यवस्था असफल भयो मान्नुहोस्, लोकतन्त्र असफल भयो, गणतन्त्र असफल भयो र सिस्टम गयो, कोल्याप्स भयो भने त भोलि त्यसको असर शेरबहादुर र प्रचण्ड उहाँहरू पनि भोलि जेल जानुपर्छ नि, भोलि यो अवस्था असफल भयो भने त
होइन, प्रतीक प्रधानजीले एउटा लेख्नु भएको थियो सुशील कोइरालाजीको, होइन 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 होइन
होइन। तपाईँहरू मात्र चाहिँ असफल हुने, तपाईँहरू मात्र चाहिँ जेल जाने होइन, उहाँहरू पनि जेल जानुपर्छ भोलि त। यदि हुँदैन त्यो परिस्थिति नआओस् होइन।
होइन, प्रतीकजीले एउटा उहाँले एउटा के लेख्नु भएको थियो भने अगाडि डेमोक्रेसीमा गजङगुजुङ गरिरहँदा डेमोक्रेसीलाई असफल बनाउने र राजा कहाँ बुझाए जो नेताहरूले, वास्तव तिनीहरूलाई सजाय पुगेकै थिएन, होइन? किन फेरि आयो नि त, आज यो गजङगुजुङ गरिरहन्छन्, उनी नेता भइरहन्छन्, त्यो हाम्रो पनि असफलता हो, देशको असफलता हो। जो फेरि यसमै पनि निष्ठापूर्वक देशको निम्ति र मुलुकको सार्वभौमिकता अखण्डता बचाउनुको निम्ति लडिरहेका नेताहरू पनि छन्।
एउटा कुरा चाहिँ के हो भने अहिले देशमा जति गजाङगुजुङ भइरहेछ, यो गजाङगुजुङले सबै राजनीतिक दलका माथिल्लो तहका नेताहरू र एउटा अलिकति प्रोफाइल बनाएका नेता, प्रोफाइलमा पुगेका नेताहरूलाई चाहिँ के पनि घाटा छैन क्या।
अर्को अवस्था आउँछ, उनी हामी नै हुन्छौँ भन्ने छ, पाना पल्टिरहने होइन।
फेरि परिस्थिति पाना पल्टिरहने त हो भन्दाखेरि घाटा उहाँहरूलाई नभइसके
त्यो खालि उहाँहरूले हिसाब स्वार्थको हिसाब किताब गर्नुहुन्छ, मुलुकको भविष्यको हिसाब किताब गरेको भए यस्तो हुन्थेन।
यो टेबलमा होइन, मुलुकको भविष्यको हिसाब किताब गर्नेले त यसरी काम गर्दै गर्दै गर्दैन त्यो त,
जनताको भविष्य गर्दै गर्दै आफ्नो हिसाब किताब मात्रै गर्ने भएपछि उयो तास खेले जस्तो हो,
कहिले कसले जित्छ कहिले कसले जित्छ। यो टेबलभरि भएका नेताहरूलाई चाहिँ केही पनि घाटा छैन, केही पनि घाटा छैन नि त, घाटा छैन।
उहाँहरूले चाहिँ तास खेले जस्तो खेलिरहनु भएको छ। अहिले त केही पनि घाटा छैन।
चाहे तपाईँकै पार्टीका माथिल्ला तहका नेतालाई भनौँ, चाहे काङ्ग्रेसका, चाहे माओवादीका, कसैलाई पनि यो गज्याङगुजुङले केही पनि घाटा छैन होइन। नाकाबन्दी नै लाग्दाखेरि पनि उहाँहरूका घरमा चाहिँ दाउरा त बढेन
होइन, फेरि एउटा सुन्नुहोस्, नाकाबन्दी लाग्दाखेरि नाकाबन्दी सामना नगरेर भाग्ने र नाकाबन्दीको सामना गर्ने एउटै हुन्छ। नाकाबन्दी लाग्यो, नाकाबन्दीको सामना गरेर होइन, जस्तो यस व्यक्तिगत घाटा नाफा उहाँहरूको त्यो तरिका छ, तर नाकाबन्दी लागिरहँदा नाकाबन्दीको सामना गर्ने केपी ओली त्यो सरकार, त्यहाँबाट भाग्ने शेरबहादुरजी एउटै हुन्छ।
होइन। मैले त्यो परिस्थिति भने घाटा नाफाको मात्रै कुरा गरेँ।
नाकाबन्दी थियो, सबै सामना गर्दै गर्दै निर्वाचनको ठाउँ यो ठाउँमा पुर्याउने भन्ने एउटा मान्छे होइन, त्यहाँबाट फेरि पत्ता निकालिदिएर चाहिँ प्रचण्डजी अर्को आएर अर्को तरिका गर्नु चाहिँ एउटै हुन्छ? हुँदैन। यो पनि हेर्नुपर्छ, खेल पनि हेर्नुपर्दछ। म यति मात्रै भन्न चाहन्छु, किनभने यी भूमिकामा समग्र मुलुक जानुपर्ने भूमिकामा कसले भूमिका खेल्यो? संविधान निर्माण गर्ने सिलसिलामा होस्, देशको सार्वभौमिकता अखण्डतालाई बचाउने सिलसिलामा होस्, देशको शिर ठाडो पार्ने कुरामा होस्, होइन, नाकाबन्दीसँग जुझ्ने कुरामा होस्, संविधान कार्यान्वयन गर्ने सिलसिलामा होस्, यसमा नेताहरूका फरक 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 रोलहरू छन्। त्यसलाई पनि हामीले बुझ्नु आवश्यक छ। के प्रतिगमन चाहिँ राजा कहाँ त्यति बेला बुझाउनेमा शेरबहादुर र गिरिजाप्रसादलाई एकै ठाउँ राख्न मिल्छ र? हो, भले गिरिजाप्रसादले धेरै गल्ती गरेको थियो होला अगाडि, बुझाउनु त शेरबहादुरजीले बुझाउनु भयो नि, मिल्दैन। त्यसले गर्दाखेरि यसलाई पनि हामीले हेर्नुपर्दछ।
तपाईँको अबको यो अहिलेको परिस्थितिले त देशलाई लगेर चाहिँ तपाईँको अप्ठ्यारो परिस्थितितर्फ धकेलिरहने काम भइरह्यो नि त होइन। अब यसमा तपाईँहरू जस्तो युवा, तपाईँ एउटा पार्टीको नेता मात्र भएर नभन्नुहोस्, युवा भएर अब तपाईँहरूले गर्नुहुन्छ के?
होइन, हामीले अब संविधान जारी गर्ने सिलसिलामा हामीले गऱ्यौँ, नाकाबन्दी सामना गर्ने उसमा गऱ्यौँ, होइन, कतिपय विषयमा चाहिँ अब रेगुलर। अब अहिले कस्तो छ भने युवाहरूको पनि धेरै जसो आफ्नो सत्ताको पार्टीको अलिकति स्वार्थहरूसँग धेरै चाहिँ मिलेर चाहिँ हिँड्ने, त्यसमा बाँध्दाखेरि भविष्य नहुने भनेर चाहिँ भन्ने ठान्ने पनि ठुलो जमात भएको छ। जोखिम लिनै नचाहने युवा छ, होइन
तपाईँलाई त्यो समस्या त तपाईँलाई पनि पर्ला नि त।
युवा छ, मेरो त मैले अगाडि भनिसकेँ, फेरि भन्छु, युवा छ जोखिम लिनै नचाहने। मैले त के ठानेछु भने म शक्ति पावर त्यसको निम्ति मात्रै राजनीति गर्ने पक्षमा छैन। त्यसो भएको हुनाले मलाई त्यसको जोखिम छैन। म सकेसम्म सानो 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 निष्ठापूर्वक मुलुकको निम्ति, जनताको निम्ति अथवा चाहिँ मुलुकको विकास समृद्धिको निम्ति म कटुवाल जस्तै गरेर कराइरहने, भनिरहने, यो गरिरहन्छु, सके सके काम गरिरहन्छु। त्यो सत्ता त्यो चक्रव्यूहमा धेरै घुम्ने पक्षमा छैन। तर मेरो त जोगी हुने बाटो हो नि, त्यसले गर्दाखेरि सबै त त्यो लिँदैनन् नि। अरू त अब त्यहाँ छ सत्ता शक्ति अनेकन कुराहरूमा जान्छ, त्यसले गर्दाखेरि सबैले त्यो कुराको चाहिँ गर्न सक्दैनन्। तर एउटा टाइम आउँछ फेरि ओहो छङ्ग भए पछाडि अब जहाँ त्यहीँ अन्धकार देखेपछि फेरि चाहिँ ल भन्ने आउँछ। तर अहिले पनि हामीले प्रयास गरिरहेछौँ। तर एउटा कुरा चाहिँ यही 3-4 वर्षको अवधिमा पनि जेन्युनली मुलुकको मुद्दाहरूमा चाहिँ सिरियस भएर चाहिँ डिस्कसन गर्ने क्रम यङहरूमा पनि घटेको छ।
जेन्युनली तपाईँको चाहिँ राजनीति गरेर अहिलेसम्मको परिस्थितिमा आउँदाखेरि तपाईँलाई राजनीतिबाट के फाइदा भयो भन्ने लाग्छ?
होइन, मलाई फाइदा हो
पर्सनल्ली तपाईँ जसो राजनीतिमा तपाईँ लाग्नुभयो होइन,
होइन, तपाईँ मेरो सन्तुष्टिको कुरा तपाईँले सोध्नुहुन्छ भने मैले यसमा मेरो व्यक्तिगत फाइदा र बेफाइदाको कुनै हिसाब गर्ने पक्षमा पनि छैन। त्यसका आधारमा राजनीतिमा चाहिँ म सक्रिय भएको नि होइन।
होइन जीवन पनि त निर्वाह त गर्नु पऱ्यो नि त रविन्द्रजी, होइन?
हो
जीवन निर्वाह गर्ने सन्दर्भ पनि छन्, सबै कुरा छन् भन्दा तपाईँ कति सन्तुष्ट हुनुभयो, तपाईँको परिवार कति सन्तुष्ट छ भन्ने कुरा पनि त हो नि।
होइन, मेरो परिवारको सन्तुष्टि यद्यपि मेरो परिवारको सन्तुष्टि पनि आम नागरिकको सन्तुष्टिसँग नै जोडिन्छ होइन। जब आम नागरिकहरूको सन्तुष्टि हुँदैन, मेरो परिवारको सन्तुष्टि मात्रै केही काम छैन। म यति हो कि हाम्रो परिवार सबैले आफ्नो काम गर्नुपर्दछ भन्नेमा विश्वास गर्छौँ, सबै आफ्नो कामहरू चाहिँ गरिरहेका हुन्छौँ। मैले यहाँका अरू कामहरू पनि म आफ्नो तरिकाले गरिरहेको हुन्छु। त्यसले गर्दा मेहनतपूर्वक काम गर्नुपर्दछ। राजनीतिको एउटा घर बनाउने अनि त्यसैमा दाइहाल्ने पक्षमा हामी छैनौँ। हाम्रो परिवारको सबै तपाईँले बुझ्नुभयो भने पनि हुन्छ। जहाँसम्म आफ्नो सन्तुष्टिको कुरा गर्नुहुन्छ भने एउटा सकेसम्म आफ्नो निष्ठापूर्वक इमान्दारितापूर्वक, मान्छेले के के सोच्लान् दोस्रो कुरा होला होइन, काम गर्ने निष्ठापूर्वक काम गरिराखेको छु एउटा सन्तुष्टि हो। डेमोक्रेसी चेन्ज अनेकन ल्याई अर्को सन्तुष्टि हो। संविधान निर्माण अर्को सन्तुष्टि हो होइन। अब त्यसपछि डेभलपमेन्ट अरू यो मुद्दालाई चाहिँ मुलुकको सेन्ट्रल पोइन्टमा ल्याउन सकियो, अर्को सन्तुष्टि हो। प्रयास छ, तर म असन्तोषै असन्तोषको भारी पनि होइन, तर सन्तोषै सन्तोषले चाहिँ म आनन्द भएको पनि छैन। असन्तुष्टि छटपट्टि धेरै छ, तर यसको मतलब अब यसो भनेर चाहिँ पलायन हुने भन्ने विचारमा पनि छैन।
रविन्द्रजी, युवाहरूमा विशेष गरेर तपाईँहरूसँग धेरै अपेक्षा छ। तपाईँहरूले जुन खालले काम कारबाही र गतिविधि गर्न सुरु गर्नु भएको छ त्यसले चाहिँ एउटा युवाहरूमा एउटा उत्साह थपेको छ कि यस्ता नेताहरूले नेपाललाई केही गर्न सक्छन्, गर्न सक्नुहुन्छ भन्ने एउटा उत्साह थपेको छ। त्यो उत्साह अझ बढाउनेतर्फ यहाँहरूको भूमिका होस् र अझ प्रभावकारी काम कारबाही होस् यहाँको समितिको र विशेष गरेर यहाँको व्यक्तिगत रूपमा अझ धेरै काम कारबाही होस् र एउटा पार्टी र एउटा सीमित स्वार्थभन्दा माथि उठेर अझै काम गर्न सक्नुहोस्, हामी त्यो कामना पनि गर्न चाहन्छौँ। र विशेष रूपमा हामी तपाईँलाई तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ र कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मुलुकको समृद्धि र विकासलाई मिडियाको पनि एउटा सेन्ट्रल पोइन्टमा राखेर तपाईँहरूका काम सबैको काम मुलुकको समृद्धिका लागि हुनु पर्यो, विकासका लागि हुनु पर्यो, जस्टिसका लागि हुनु पर्यो, जनताको सुखी जीवनका लागि र समृद्ध जीवनका लागि हुनु पर्यो। हामी सबै त्यसमा समर्पित भयौँ भने राजनीतिले पनि गलत बाटो नहिँडिकन सही बाटोमा आउन बाध्य हुन्छ।
धन्यवाद रविन्द्रजी। रविन्द्र अधिकारीसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँ नेकपा एमालेका नेता तथा विकास समितिका सभापति हुनुहुन्थ्यो। उहाँसँग हामीले धेरै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।